स्वयम्भूनाथ सिंगार्न कुचो कुटो बोकेर पुग्यो महानगर।
बङ्गमाले सफा गर्यो भने बङ्गमा खुसी आउँछ, बङ्गमा हाँस्छ होइन। अहिले त बङ्गमाले राम्रो भयो अब।
यस्ता पवित्र स्थलहरूमा चाहिँ हामीले चाहिँ माया गर्नुपर्छ, सरसफाइ गर्नुपर्छ, यसलाई जोगाउनुपर्छ। यो आनन्दको क्षण हो। हेर्नुहोस्,
हामी जहिले पनि सरसफाइको काममा विशेष खटिएकै हुन्छ। महानगर प्रहरी सहर सफा राख्ने, सम्पदा स्थलहरू सफा राख्ने, संरक्षण गर्ने र सार्वजनिक स्थलहरू खाली गर्ने लगायतका हाम्रो महानगर प्रहरीलाई जुन महानगरपालिकाले दिएको दायित्वमा हामी जहिले पनि अग्रसर नै भइरहेका छौँ।
म सर 15 दिन 15 दिनमा यहाँ आइरहेको हुन्छु सर, आइरहेको हुन्छु, कस्तो छ त्यहाँको अवस्था, के भइरहेछ भनेर त्यहाँ हेरिरहेको हुन्छु। अलिकति डिस्टर्ब भयो भने उहाँहरूलाई पनि बोलाएर अनि फेरि म आफै पनि आइहाल्छु।
ज्ञानका दूत भगवान बुद्धको त्यो पवित्र स्थानमा गएर सरसफाइ कार्यक्रम गरेका छौँ।
दर्शकवृन्द, काठमाडौँ महानगर प्रहरी बलको 33औं वार्षिक उत्सवको अवसर पारेर नगर प्रहरी बलको जम्बो टोली स्वयम्भूनाथ सरसफाइमा पुगेका छन्। विश्व सम्पदा सूचीमा सूचीकृत भगवान बुद्धको चरणमा पुगेर नगर प्रहरी बलले फोहोर उठाएका छन्।
हामी शान्तिका दूत भनेका छौँ नि त। शान्तिभन्दा ठुलो कुरो के पनि होइन, यो सन्देश पनि हो। शान्तिका चाहिँ दूत भगवान बुद्धको त्यो चाहिँ उसमा चाहिँ प्रिमिसेसमा चाहिँ गर्दाखेरि एक किसिम आनन्द पनि हुन्छ र त्यो सन्देश पनि हो भन्ने हामीलाई लाग्छ।
हाम्रो नेतृत्व हुनुहुन्छ काठमाडौँ महानगरपालिकालाई सरसफाइमा विशेष उल्लेख्य काम गरेको हामीले रिजल्ट दिनुपर्छ भन्ने खालको हो। र हाम्रो नगर प्रहरी बल प्रमुख पनि सरसफाइ नै मेन गर्नुपर्छ है, हामीले सरसफाइ भए नै सहर सफा हुने हो, त्यसको असर काठमाडौँ महानगरपालिका महानगरवासीलाई पर्छ भन्ने खालको भएर सरहरूले यो सरसफाइ नै रोज्नु भयो। पोहोर पनि हामीले सरसफाइ नै गरे हो भने अहिले पनि हामीले यहाँ मात्रै नभए अब भोलि हाम्रो नगर प्रहरी बलबाट नै हाम्रो एउटा सेड्युल निस्कियो। यसरी नै यो सरसफाइ गरेरै महानगर प्रहरीको स्थापना दिवस मनाउने भन्ने खालको कुरा हो सर।
बिहान 7 बजेदेखि झन्डै 9 बजेसम्म यो हाम्रो कार्यक्रम चाहिँ सबै नगर प्रहरी र हाम्रो वातावरणको टिमसहित सरसफाइ, विशेष सरसफाइ कार्यक्रम भइरहेछ।
विगतको तुलनामा स्वयम्भूनाथ परिसरमा फोहोर कम पाइएको समेत नगर प्रहरी प्रमुख एसएसपी राजुनाथ पाण्डेले बताएका छन्।
पोहोर साल हामीले गएर जसरी चाहिँ स्वयम्भू जस्तो थियो त्योभन्दा धेरै सुधारिएको पनि पायौँ। पोहोर सालमा जुन किसिमको थियो त्यो सरसफाइ गर्दाखेरि जति उत्पादन भएका थियो, जति हामीले चाहिँ सङ्कलन गरेका थियौँ त्योभन्दा चाहिँ धेरै नै कम भएको हामीले पायौँ।
पहिलेभन्दा आम नागरिक पनि सचेत भइसक्नु भएको छ र आफ्नो फोहोर आफैले खल्तीमा राखेर डस्टबिनमा हाल्ने परम्परा बढिसकेको छ र बाटोमा फाल्नुहुन्न। अधिकांश अहिले चाहिँ फाल्नुहुन्न, पहिला जस्तो छैन।
भनेको सन्देश राम्रो गएको छ बाहिर भनौँ न सर।
राम्रो गएको छ। अहिले जनताले हामीलाई एकदमै सपोर्ट गर्नुभएको छ र जनताको सेवामा हामी अवरत्र 24 घन्टा खटिएका छौँ र हामीलाई सबैको चाहिँ सहयोग छ। जनप्रतिनिधि लगायत हाम्रो चाहिँ स्थानीयवासी सम्पूर्ण सेक्टरबाट अहिले हामीलाई सबैले सहयोग गर्नुभएको छ, फोहोर फाल्नुहुन्न र हामीले त्यो जनचेतना पनि फैलाइरहेका छौँ।
यो सरसफाइ भनेको काम कस्तो हो भने निरन्तर गरिराख्नुपर्छ सर। अनि आज हामीले यहाँ सरसफाइ गरियो अनि केही समयपछि नै हामी फेरि यहाँ आउँछौँ, यहाँ स्वयम्भूलाई विशेष निगरानी राख्ने भन्ने खालको कुरो छ। त्यस्तै गर्दै हरेक ठाउँमा नै सरसफाइ भनेको आज गरेर क्लिन हुन्छ, भोलि फेरि हल्का हुन्छ। भनेपछि हाम्रो 300 जनाको मेन पावर प्लस हाम्रोसँग पुरानो कर्मचारी लगभग 300-600 जनाको चाहिँ मेन पावर दिन रात चाहिँ फिल्डमा खटेकै हुन्छ भने त्यसले गर्दा हामीलाई कस्तो भने राम्रो देखेर पोजिटिभ मेसेज, पोजिटिभ चाहिँ कुराहरू आउँदाखेरि हामीलाई आफ्नै किसिमको गर्व लाग्छ। अब यस्तै गरेर हामीले गरेको रिजल्ट राम्रो आएको छ भने माथिबाट त्यस्तै निर्देशन हुन्छ। हाम्रो दृष्टि नपुगेको ठाउँमा सरहरूले पनि त्यो खालको मोनिटरिङ गरेको गरे हुनुहुन्छ भने यो ठाउँमा यस्तो छ है, तपाईँहरू त्यहाँ पुग्नुहोस् भन्ने खालको निर्देशन हुन्छ। हामी जति सक्दो छिटो त्यहाँ पुगेर त्यो कामलाई चाहिँ निप्ट्याउने काम गरिरहेछौँ भने हाम्रो सरसफाइमा विशेष फोकस छ सर।
काठमाडौँ महानगरपालिका प्रमुख बालेन शाहको उपस्थितिमा भदौ 14 गते नगर प्रहरी बलले वार्षिकोत्सव मनाउँदैछ।
श्रद्धेय प्रमुखज्यूको उपस्थितिमा महानगर प्रहरी बलको 33औं वार्षिक उत्सव मनाउँदैछौँ। उहाँको प्रमुख उपस्थितिमा उहाँ नै त्यहाँको मुख्य अभिभावक नै उहाँ हो। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलको 33औं वार्षिक उत्सव चाहिँ हामी आगामी भदौ 14 गते मनाउँदैछौँ। त्यसको पूर्व सन्ध्यामा हामी 3 दिनको अगाडिको कार्यक्रम राखेका छौँ र भोलि त्यसै गरी हामी बानेश्वर एरियामा, पुरानो बानेश्वर एरियामा चाहिँ सरसफाइ कार्यक्रम गर्नेछौँ। त्यो सन्देश हरेक नागरिकले पनि यो कुरा बुझ्न जरुरी छ। र त्यस्तै पर्सि हामीले चाहिँ बालाजु क्षेत्रमा चाहिँ हामी वृक्षारोपण गर्नेछौँ। हरियाली चाहिँ काठमाडौँलाई साकार पार्नलाई हाम्रो वार्षिक उत्सवको अवसरमा चाहिँ हरियाली गर्दैछौँ। र
कसरी बनाउँदै हुनुहुन्छ, कसलाई निम्ता गर्दै हुनुहुन्छ सर?
होइन, हामीले चाहिँ सुरक्षा निकायका प्रमुखज्यूहरूलाई बोलाउँदैछौँ। काठमाडौँको सिडी साहब लगायतका सम्बद्ध हामीसँग सहकार्य गर्ने सबै सङ्घ संस्थाहरूलाई पनि हामीले निम्तो गरेका छौँ। र त्यहाँ चाहिँ एउटा दुई घन्टाको कार्यक्रम हुनेछ।
त्यही नै हो। हामीले चाहिँ यो वर्षभरि उत्कृष्ट काम गर्ने महानगर प्रहरी बलका चाहिँ अधिकृत तथा जवानहरूलाई चाहिँ हामीले सम्मान गर्नेछौँ, पुरस्कृत गर्नेछौँ। जो जनताको अहोरात्र आफ्नो चाहिँ समय चाहिँ नभनिकन कार्यालयको समयलाई चाहिँ महत्त्वपूर्ण ठानी इमान्दारपूर्वक कर्तव्यनिष्ठ भएर काम गर्ने प्रहरीहरूलाई हामी सम्मान गर्नेछौँ। यो एक किसिमको चाहिँ यो एक किसिमको उत्प्रेरणा पनि हो, त्यही नै हो।
एकदमै। आजको स्वयम्भूको कस्तो रह्यो कार्यक्रम र कस्तो रह्यो?
एकदमै त्यहाँ हामीले देख्यौँ जुन पोहोर साल हामीले गएर जसरी चाहिँ स्वयम्भू जस्तो थियो त्योभन्दा धेरै सुधारिएको पनि पायौँ। पोहोर सालमा जुन किसिमको थियो त्यो सरसफाइ गर्दाखेरि जति उत्पादन भएका थियो, जति हामीले चाहिँ सङ्कलन गरेका थियौँ त्योभन्दा चाहिँ धेरै नै कम भएको हामीले पायौँ, सुधार भएको देखिन्छ।
कम? ए
जनताहरू पनि एकदम सचेत भएको मैले पाएँ।
किनभने यसरी विश्व सम्पदा सूचीमा यहाँहरूले जुन टार्गेट गर्नुभयो होइन, यो आफ्नो स्थापना दिवसलाई जुन केन्द्र छान्नुभयो निकै राम्रो कुरा हो र त्यसले पनि भनेपछि स्थानीयदेखि त्यहाँको समिति सबैको प्रतिक्रिया सकारात्मक थियो।
पक्कै नै हो, हामी शान्तिका दूत भनेका छौँ नि त। शान्तिभन्दा ठुलो कुरो के पनि होइन, यो सन्देश पनि हो। शान्तिका चाहिँ दूत भगवान् बुद्धको त्यो चाहिँ उसमा चाहिँ प्रिमिसेसमा चाहिँ गर्दाखेरि एक किसिम आनन्द पनि हुन्छ र त्यो सन्देश पनि हो भन्ने हामीलाई लाग्छ।
एकदमै। त्यसबाहेकका स्पटहरू यहाँहरूले बानेश्वर छान्नुभएको छ र भोलि पर्सिका दिनमा फेरि वृक्षारोपणका कुरा रहेछन्।
पक्कै पनि भोलि बानेश्वर एरिया, त्यसपछि बालाजुमा चाहिँ वृक्षारोपण गर्नेछौँ।
यो अवस्थामा सर अब मैले सोध्नै पर्ने हुन्छ, महानगर प्रहरी बलको 33औं स्थापना दिवसभन्दा 33 वर्ष अगाडि सायद स्थानीय तहमा कतै पनि महानगर प्रहरी बल अथवा नगर प्रहरी भन्ने थिएन होला।
अब यस्तो हामीले भन्नुपर्दाखेरि चाहिँ यो ट्रेन हुन त मैले आफैले भने यो चाहिँ हामीले चाहिँ यो तेस्रो वर्ष मनाउँदैछौँ। यसरी भव्य रूपमा चाहिँ महानगर प्रहरी बलको चाहिँ यो वार्षिक उत्सव कार्यक्रम चाहिँ लामो इतिहासपछि 2079 साल 80 सालपछि नै हामीले मनाउन सुरु गरेको र यो हामीले समीक्षा गर्ने र हामीले हाम्रो मातहतका प्रहरी जवान तथा अधिकृत तथा जवानहरूलाई चाहिँ उहाँको कार्यको मूल्याङ्कन गर्ने धन्यवाद दिने दिन पनि हो। र हाम्रो कार्यक्रममा चाहिँ विभिन्न अतिथिहरू बोलाएर हामीलाई हाम्रो के छ त भनेर उहाँहरूको प्रतिक्रिया लिने पनि बेला हो। त्यसैलाई फोकस गरेर चाहिँ हामीले चाहिँ यो वार्षिक उत्सव मनाउने योजना गरेका छौँ।
एकदमै। यो अवस्थामा महानगर प्रहरी बलको जसरी कार्य सम्पादन पछिल्ला 3 वर्षमा जसरी उत्कृष्ट देखिएको छ, यो स्थापना दिवसबाट थप यहाँको प्रण, थप यहाँको ऊर्जा र त्यो खालको अग्रसरतामा केही परिवर्तन आउँछ?
होइन, हामी त झन् अझ चाहिँ अग्रसर भएर काम गर्छौँ। हामीले के गर्न मैले चाहिँ अब आउने त्यो यो हाम्रो दिनहरूमा चाहिँ काठमाडौँको जुन सार्वजनिक यातायातको अस्तव्यस्त छ। मैले विभिन्न चोकहरूमा हेरिरहेको छु, सार्वजनिक यातायातको पिक एन्ड ड्रपको अवस्था बिग्रेदो अवस्थामा छ, त्यसलाई सुधार गर्नुपर्ने अवस्था छ। हामीले पैदल यात्रुलाई पहिलो प्राथमिकता भनेका छौँ, त्यसपछि सवारी साधन हो। सवारी साधन गुड्ने ठाउँमा चाहिँ सवारी साधन गुडाउनेले पनि अनुशासनमा रहेर गुडाउनु पर्यो, पैदल यात्रुले पनि जेब्रा क्रसबाट हिँड्नु पर्यो। त्यसको लागि सार्वजनिक यातायातसँग सम्बन्धित महासङ्घ, त्यहाँका यातायात व्यवसायी मजदुर साथीहरू, त्यस्तै ट्राफिक प्रहरी कार्यालय र हामी बसेर संयुक्त रूपमा बसेर चाहिँ यसलाई सुधार गर्नुपर्ने आवश्यक छ। मैले के भनेको छु भने मास ट्रान्सपोर्टेसन जानु जरुरी छ। हामी दिनभरि चाहिँ सवारी साधन जस्तै न्युरोड आउने व्यक्तिले बिहान व्यवसाय गर्न चाहिँ घरबाट आउनुहुन्छ भने उहाँ सार्वजनिक यातायात चढाउनु पर्यो, त्यसले चाहिँ ट्राफिक व्यवस्थापन सहज हुन्छ। हामीले मास ट्रान्सपोर्टेसनलाई चाहिँ प्रमोट गर्नुपर्छ जस्तो लाग्छ मलाई। र विभिन्न मुलुकमा पनि त्यही नै हो, अति आवश्यक भए अथवा चाहिँ त्यो सार्वजनिक यातायात नपाएको अवस्थामा चाहिँ आफ्नो नपाउने अवस्थामा चाहिँ आफ्नो निजी सवारी साधन प्रयोग गर्ने। यदि सार्वजनिक यातायात पाइन्छ भनेदेखि बिहान आएर बेलुका जाने अवस्था छ भनेदेखि सार्वजनिक यातायात प्रयोग गरौँ, त्यसले ट्राफिक व्यवस्थापन चाहिँ सहयोग गर्छ। त्यसैको लागि चाहिँ मैले केही प्लानिङ पनि गरेको छु। यो हाम्रो प्रहरी दिवस सकिने लगतै मैले चाहिँ सम्बद्ध निकायहरूलाई बोलाएर सँगै गएर यो चाहिँ प्लानिङ गरेर यसलाई सुधार्नुपर्छ। यसमा चाहिँ यो यातायात व्यवसाय महासङ्घका साथीहरू एकदम सकारात्मक हुनुहुन्छ। मैले उहाँहरूसँग भेट्दा पोहोर साल पनि हामीले गऱ्यौँ, एकदम उहाँहरू सकारात्मक हुनुहुन्थ्यो। मजदुर साथी युनियनका साथी पनि सकारात्मक हुनुहुन्थ्यो, तर केही त्यहाँ चाहिँ कोअर्डिनेसन अरू निकायहरूसँग हुन नसकेको कारणले गर्दाखेरि चाहिँ त्यो हामीले सोचे जस्तो भएन। अब फेरि पुनः बसेर यो सार्वजनिक यातायात सुधार्ने काममा चाहिँ हामी लाग्नेछौँ।